कालिन्चोक अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् ताजा ताजा भिडियोहरूसँग अपडेट रहनको लागि। दिल निशानी मगर मेरो नजरमा तिमी माग्ने औकातमा छैनौ। तिमी त रुख चढ्ने मुकुन्देको औकातमा मात्र छौ। तर पनि यो लेखमा तिमी भनेर सम्बोधन गर्दैछु, खुसी मान, हर्क बढाइ गर। तिमी म बसेकै अरबको सहरमा थियौ, हाम्रो भेट हुन सकेन, दुःख लाग्यो। तिमी राजनैतिक दाउपेजमा हिँड्ने मान्छे थियौ, त्यो सञ्जालमा देखेर पहिल्यै थाहा पाएको थिएँ। तर म राजनीतिक दाउपेज नभएको सामान्य व्यक्तिले तिमीलाई खुला पत्र लेख्दैछु। तिमी अरबको सेक्युरिटी गार्डमा काम गरेर पत्रकार भएछौ, कसरी भयौ थाहा भएन। मेरो नजरले हेर्दा तिमी भित्र पत्रकारमा हुनुपर्ने गुण कुनै कुनाबाट पनि देख्दिन। सायदै पत्रकारमा हुनुपर्ने गुण, मापदण्ड, नीति नियम, परिधि मलाई थाहा नभएर पनि तिमी भित्र मैले पत्रकारमा हुनुपर्ने गुण नदेखेको हुनुपर्छ। त्यो मेरो गल्ती भयो। यदि पत्रकारको मापदण्ड धर्म नै कुनै एउटा राजनीतिक पार्टीको तलब भत्ता खाएर अन्य राजनीतिक पार्टी आफूलाई तलब दिने पार्टीले गरेको गलत कामको पर्दाफास गराउनेको विरुद्ध लेख्नु उत्रनु हो भने तिमी अहिलेसम्मकै नेपालको वरिष्ठ पत्रकार हौ। बधाई छ तिमीलाई। यो सन्दर्भ यसरी निस्क्यो। तिमी पहिले माओवादी पक्षधर हुँदै माओवादी छोडेर पहिचान विरोधी पार्टी एमालेको भातमा पालिएर त्यही भातको डकारो निस्किने गरी प्रचण्ड र माओवादी केन्द्रको विरोध र खेदो खन्न व्यस्त थियौ त एमाले दिने जस्तै भातसँगै माओवादी केन्द्रले एक ट्वाक रक्सी पनि थपेर दिने कुरा पक्का भयो। त्यसपछि तिमी तुरुन्तै एमालेको विरोध गर्न कम्बर मात्र होइन घाँटी नै कसेर लागि परिरहेका छौ। यस हिसाबमा तिमीलाई पत्रकार होइन, पुरुष वेश्या भन्न सुहाउँछ। यो पद तिम्रो आचरण अनुसार तिमीले स्वीकार्नै पर्छ। अब यो भनाइको सन्दर्भ, तिमी यतिखेर रवि लामिछानेको विरोध गरेर आफ्नो प्रचार प्रसार तथा आफूलाई भात खुवाउने पार्टीको बचाउ गर्नमा व्यस्त छौ। रवि लामिछाने विरुद्ध तिमीले उठाएको विषय नेपाली वैधानिकताको हकमा सही नै हो, गलत भन्दिन। तर यसै साथ दुई चारवटा बुँदागत प्रश्न पनि तिमीतिर तेर्साउँदैछु, त्यसको जवाफ तिमीले दिनै पर्छ। 1. विदेशी अनुदानमा चलेको देशमा नेपाली मूलको विदेशी नागरिक रवि लामिछानेले नेपाली जनताको पक्षमा काम गरेर के गल्ती गर्यो? 2. रवि लामिछानेलाई तिमीले विदेशी ग्रिन कार्ड लिएको विदेशी नागरिकले नेपालको पुलिस आर्मीहरूलाई घुसखोरी भ्रष्टाचारी भनेर आरोप लगाउन पाउँदैनौ भनिरहँदा तिमीलाई भात खुवाउने पार्टीको नेता मन्त्रीदेखि लिएर राष्ट्रको विभिन्न उच्च तहमा सरकारी जागिर खाने विदेशी ग्रिन कार्ड PR वाला विदेशी नागरिकले वैधानिक रूपमै हाम्रो देशमा भ्रष्टाचार गरी देश खोक्रो बनाइरहेको किन देखेनौ? विदेशी ग्रिन कार्डवाला विदेशी नागरिक नेपालको सरकारी उच्च ओहदामा बस्ने कर्मचारी र नेता मन्त्री को को हुन् भनेर तिमीले पत्रकारको फोटा गुथिसकेको कारण नामावली दिन आवश्यक ठानिन, त्यो सबै तिमीलाई थाहा छ। 3. कुनै पनि मिडियाले संसारको एक एक कुनामा बसेर अर्को कुनामा भएको अन्याय अत्याचार विरुद्ध लेख्न बोल्न पाउँछ भने रवि लामिछानेले आफ्नै जन्मभूमिमा भएको अन्याय अत्याचार विरुद्ध किन बोल्न नपाउने? विदेशी नागरिक रवि लामिछानेले नेपालमा आएर विदेशी भूमिमा बेचिएको चेलीहरूको उद्धार गरिरहँदा तिमीले आफ्नै बुढी र बच्चाहरूको उद्धार गर्न नसकी तरुनीको उद्धारमा किन लागिरहेका छौ? 5. एउटा विदेशी नागरिक रवि लामिछानेले नेपाली जनताको पक्षमा काम गरेर हरेक स्वाभिमान नेपालीको मुटुमा बस्दा तिमीले कुनै वेश्या आइमाईको मुटुमा बस्नुभन्दा अरू के गर्न सक्यौ? अन्तमा सारा नेपाली जनताको मन मुटुमा बस्न सफल रवि लामिछानेको विरोध गरेर आफू चर्चामा आउनु मात्र होइन, यो मेरो प्रश्नको जवाफ दिनु पनि तिम्रो दायित्व हो। तिमी रवि लामिछानेको ढाडमा टेकेर चर्चामा आयौ, म पनि तिम्रो टाउकोमा टेकेर चर्चामा आउन चाहन्छु।
तिमीले अरूको सहारामा चर्चामा आउनु पाउँदा म पनि तिम्रो टाउको सहाराले चर्चामा आउन पाउँछु कि पाउँदिन त? हजुरहरूलाई यो लेख कस्तो लाग्यो? कृपया तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। साथै यस्तै यस्तै खबरहरूको लागि हाम्रो च्यानलमा सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद। दिल निशानी मगर, मेरो नजरमा तिमी माग्ने औकातमा छैनौ। तिमी त रोग चढ्ने मुकुन्देको औकातमा मात्र छौ। तर पनि यो लेखमा तिमी भनेर सम्बोधन गर्दैछु, खुसी मान, हर्क बढाइ गर। तिमी म बसेकै अरबको सहरमा थियौ, हाम्रो भेट हुन सकेन, दुःख लाग्यो। तिमी राजनैतिक दाउपेजमा हिँड्ने मान्छे थियौ, त्यो सञ्जालमा देखेर पहिल्यै थाहा पाएको थिएँ। तर म राजनैतिक दाउपेज नभएको सामान्य व्यक्तिले तिमीलाई खुला पत्र लेख्दैछु। तिमी अरबको सेक्युरिटी गार्डमा काम गरेर पत्रकार भएछौ, कसरी भयौ थाहा भएन। मेरो नजरले हेर्दा तिमी भित्र पत्रकारमा हुनुपर्ने गुण कुनै कुनाबाट पनि देख्दिन। सायदै पत्रकारमा हुनुपर्ने गुण, मापदण्ड, नीति नियम, परिधि मलाई थाहा नभएर पनि तिमी भित्र मैले पत्रकारमा हुनुपर्ने गुण नदेखेको हुनुपर्छ। त्यो मेरो गल्ती भयो। यदि पत्रकारको मापदण्ड धर्म नै कुनै एउटा राजनीतिक पार्टीको तलब भत्ता खाएर अन्य राजनीतिक पार्टी आफूलाई तलब दिने पार्टीले गरेको गलत कामको पर्दाफास गराउनेको विरुद्ध लेख्नु उत्रनु हो भने तिमी अहिलेसम्मकै नेपालको वरिष्ठ पत्रकार हौ। बधाई छ तिमीलाई। यो सन्दर्भ यसरी निस्क्यो। तिमी पहिले माओवादी पक्षधर हुँदै माओवादी छोडेर पहिचान विरोधी पार्टी एमालेको भातमा पालिएर त्यही भातको डकारो निस्किने गरी प्रचण्ड र माओवादी केन्द्रको विरोध र खेदो खन्न व्यस्त थियौ त एमाले दिने जस्तै भातसँगै माओवादी केन्द्रले एक ट्वाक रक्सी पनि थपेर दिने कुरा पक्का भयो। त्यसपछि तिमी तुरुन्तै एमालेको विरोध गर्न कम्बर मात्र होइन घाँटी नै कसेर लागि परिरहेका छौ। यस हिसाबमा तिमीलाई पत्रकार होइन, पुरुष वेश्या भन्न सुहाउँछ। यो पद तिम्रो आचरण अनुसार तिमीले स्वीकार्नै पर्छ। अब यो भनाइको सन्दर्भ, तिमी यतिखेर रवि लामिछानेको विरोध गरेर आफ्नो प्रचार प्रसार तथा आफूलाई भात खुवाउने पार्टीको बचाउ गर्नमा व्यस्त छौ। रवि लामिछाने विरुद्ध तिमीले उठाएको विषय नेपाली वैधानिकताको हकमा सही नै हो, गलत भन्दिन। तर यसै साथ दुई चारवटा बुँदागत प्रश्न पनि तिमीतिर तेर्साउँदैछु, त्यसको जवाफ तिमीले दिनै पर्छ। 1. विदेशी अनुदानमा चलेको देशमा नेपाली मूलको विदेशी नागरिक रवि लामिछानेले नेपाली जनताको पक्षमा काम गरेर के गल्ती गर्यो? 2. रवि लामिछानेलाई तिमीले विदेशी ग्रिन कार्ड लिएको विदेशी नागरिकले नेपालको पुलिस आर्मीहरूलाई घुसखोरी भ्रष्टाचारी भनेर आरोप लगाउन पाउँदैनौ भनिरहँदा तिमीलाई भात खुवाउने पार्टीको नेता मन्त्रीदेखि लिएर राष्ट्रको विभिन्न उच्च तहमा सरकारी जागिर खाने विदेशी ग्रिन कार्ड PR वाला विदेशी नागरिकले वैधानिक रूपमै हाम्रो देशमा भ्रष्टाचार गरी देश खोक्रो बनाइरहेको किन देखेनौ? विदेशी ग्रिन कार्डवाला विदेशी नागरिक नेपालको सरकारी उच्च ओहदामा बस्ने कर्मचारी र नेता मन्त्री को को हुन् भनेर तिमीले पत्रकारको फोटा गुथिसकेको कारण नामावली दिन आवश्यक ठानिन, त्यो सबै तिमीलाई थाहा छ। 3. कुनै पनि मिडियाले संसारको एक एक कुनामा बसेर अर्को कुनामा भएको अन्याय अत्याचार विरुद्ध लेख्न बोल्न पाउँछ भने रवि लामिछानेले आफ्नै जन्मभूमिमा भएको अन्याय अत्याचार विरुद्ध किन बोल्न नपाउने? विदेशी नागरिक रवि लामिछानेले नेपालमा आएर विदेशी भूमिमा बेचिएको चेलीहरूको उद्धार गरिरहँदा तिमीले आफ्नै बुढी र बच्चाहरूको उद्धार गर्न नसकी तरुनीको उद्धारमा किन लागिरहेका छौ? 5. एउटा विदेशी नागरिक रवि लामिछानेले नेपाली जनताको पक्षमा काम गरेर हरेक स्वाभिमान नेपालीको मुटुमा बस्दा तिमीले कुनै वेश्या आइमाईको मुटुमा बस्नुभन्दा अरू के गर्न सक्यौ? अन्तमा सारा नेपाली जनताको मनमुटुमा बस्न सफल रवि लामिछानेको विरोध गरेर आफू चर्चामा आउनु मात्र होइन, यो मेरो प्रश्नको जवाफ दिनु पनि तिम्रो दायित्व हो। तिमी रवि लामिछानेको ढाडमा टेकेर चर्चामा आयौ, म पनि तिम्रो टाउकोमा टेकेर चर्चामा आउन चाहन्छु। तिमीले अरूको सहारामा चर्चामा आउनु पाउँदा म पनि तिम्रो टाउको सहाराले चर्चामा आउन पाउँछु कि पाउँदिन त? हजुरहरूलाई यो लेख कस्तो लाग्यो? कृपया तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। साथै यस्तै यस्तै खबरहरूको लागि हाम्रो च्यानलमा सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद। दिल निशानी मगर मेरो नजरमा तिमी माग्ने औकातमा छैनौ। तिमी त रुख चढ्ने मुकुन्देको औकातमा मात्र छौ। तर पनि यो लेखमा तिमी भनेर सम्बोधन गर्दैछु, खुसी मान, हर्क बढाइ गर। तिमी म बसेकै अरबको सहरमा थियौ, हाम्रो भेट हुन सकेन, दुःख लाग्यो। तिमी राजनैतिक दाउपेजमा हिँड्ने मान्छे थियौ, त्यो सञ्जालमा देखेर पहिल्यै थाहा पाएको थिएँ। तर म राजनैतिक दाउपेज नभएको सामान्य व्यक्तिले तिमीलाई खुला पत्र लेख्दैछु। तिमी अरबको सेक्युरिटी गार्डमा काम गरेर पत्रकार भएछौ, कसरी भयौ थाहा भएन। मेरो नजरले हेर्दा तिमी भित्र पत्रकारमा हुनुपर्ने गुण कुनै कुनाबाट पनि देख्दिन। सायदै पत्रकारमा हुनुपर्ने गुण, मापदण्ड, नीति नियम, परिधि मलाई थाहा नभएर पनि तिमी भित्र मैले पत्रकारमा हुनुपर्ने गुण नदेखेको हुनुपर्छ। त्यो मेरो गल्ती भयो। यदि पत्रकारको मापदण्ड धर्म नै कुनै एउटा राजनीतिक पार्टीको तलब भत्ता खाएर अन्य राजनीतिक पार्टी आफूलाई तलब दिने पार्टीले गरेको गलत कामको पर्दाफास गराउनेको विरुद्ध लेख्नु उत्रनु हो भने तिमी अहिलेसम्मकै नेपालको वरिष्ठ पत्रकार हौ। बधाई छ तिमीलाई। यो सन्दर्भ यसरी निस्क्यो। तिमी पहिले माओवादी पक्षधर हुँदै माओवादी छोडेर पहिचान विरोधी पार्टी एमालेको भातमा पालिएर त्यही भातको डकारो निस्किने गरी प्रचण्ड र माओवादी केन्द्रको विरोध र खेदो खन्न व्यस्त थियौ त एमाले दिने जस्तै भातसँगै माओवादी केन्द्रले एक ट्वाक रक्सी पनि थपेर दिने कुरा पक्का भयो। त्यसपछि तिमी तुरुन्तै एमालेको विरोध गर्न कम्बर मात्र होइन घाँटी नै कसेर लागि परिरहेका छौ। यस हिसाबमा तिमीलाई पत्रकार होइन, पुरुष वेश्या भन्न सुहाउँछ। यो पद तिम्रो आचरण अनुसार तिमीले स्वीकार्नै पर्छ। अब यो भनाइको सन्दर्भ, तिमी यतिखेर रवि लामिछानेको विरोध गरेर आफ्नो प्रचार प्रसार तथा आफूलाई भात खुवाउने पार्टीको बचाउ गर्नमा व्यस्त छौ। रवि लामिछाने विरुद्ध तिमीले उठाएको विषय नेपाली वैधानिकताको हकमा सही नै हो, गलत भन्दिन। तर यसै साथ दुई चारवटा बुँदागत प्रश्न पनि तिमीतिर तेर्साउँदैछु, त्यसको जवाफ तिमीले दिनै पर्छ। 1. विदेशी अनुदानमा चलेको देशमा नेपाली मूलको विदेशी नागरिक रवि लामिछानेले नेपाली जनताको पक्षमा काम गरेर के गल्ती गर्यो? 2. रवि लामिछानेलाई तिमीले विदेशी ग्रिन कार्ड लिएको विदेशी नागरिकले नेपालको पुलिस आर्मीहरूलाई घुसखोरी भ्रष्टाचारी भनेर आरोप लगाउन पाउँदैनौ भनिरहँदा तिमीलाई भात खुवाउने पार्टीको नेता मन्त्रीदेखि लिएर राष्ट्रको विभिन्न उच्च तहमा सरकारी जागिर खाने विदेशी ग्रिन कार्ड PR वाला विदेशी नागरिकले वैधानिक रूपमै हाम्रो देशमा भ्रष्टाचार गरी देश खोक्रो बनाइरहेको किन देखेनौ? विदेशी ग्रिन कार्डवाला विदेशी नागरिक नेपालको सरकारी उच्च ओहदामा बस्ने कर्मचारी र नेता मन्त्री को को हुन् भनेर तिमीले पत्रकारको फोटा गुथिसकेको कारण नामावली दिन आवश्यक ठानिन, त्यो सबै तिमीलाई थाहा छ। 3. कुनै पनि मिडियाले संसारको एक एक कुनामा बसेर अर्को कुनामा भएको अन्याय अत्याचार विरुद्ध लेख्न बोल्न पाउँछ भने रवि लामिछानेले आफ्नै जन्मभूमिमा भएको अन्याय अत्याचार विरुद्ध किन बोल्न नपाउने? विदेशी नागरिक रवि लामिछानेले नेपालमा आएर विदेशी भूमिमा बेचिएको चेलीहरूको उद्धार गरिरहँदा तिमीले आफ्नै बुढी र बच्चाहरूको उद्धार गर्न नसकी तरुनीको उद्धारमा किन लागिरहेका छौ? 5.
एउटा विदेशी नागरिक रवि लामिछानेले नेपाली जनताको पक्षमा काम गरेर हरेक स्वाभिमान नेपालीको मुटुमा बस्दा तिमीले कुनै वेश्या आइमाईको मुटुमा बस्नुभन्दा अरू के गर्न सक्यौ? अन्तमा सारा नेपाली जनताको मन मुटुमा बस्न सफल रवि लामिछानेको विरोध गरेर आफू चर्चामा आउनु मात्र होइन, यो मेरो प्रश्नको जवाफ दिनु पनि तिम्रो दायित्व हो। तिमी रवि लामिछानेको ढाडमा टेकेर चर्चामा आयौ, म पनि तिम्रो टाउकोमा टेकेर चर्चामा आउन चाहन्छु। तिमीले अरूको सहारामा चर्चामा आउनु पाउँदा म पनि तिम्रो टाउको सहाराले चर्चामा आउन पाउँछु कि पाउँदिन त? हजुरहरूलाई यो लेख कस्तो लाग्यो? कृपया तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। साथै यस्तै यस्तै खबरहरूको लागि हाम्रो च्यानलमा सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।